नमस्ते, मेरो युट्युब च्यानल नेपाली कथा सङ्ग्रहमा जोडिनुभएका सम्पूर्ण मित्रहरूमा आज पनि मैले फेरि एउटा नयाँ कथा लिएर तपाईंहरूमाझ उपस्थित भइसकेकी छु। आउनुहोस् आजको कथा सुरु गरौँ। कथाको शीर्षक रहेको छ जिब्रो काटिएको भंगेरा। धेरै वर्ष पहिले पहाडको एउटा घरमा दुईजना बुढाबुढी बस्थे। उनीहरूका कुनै सन्तान थिएनन्। बुढी साह्रै रिसाहा र ईर्ष्यालु भएकोले बिचरा बुढाको जीवनमा कहिले सुख आएको थिएन। आफ्नो बुढोलाई गाली गरेको अलिअलि पनि होइन, कति हो कति। बिचरा बुढोको निम्ति यो संसारमा आफ्नो भन्नु घरमा पालेको एउटा भंगेरा बाहेक कोही थिएन। बुढी भने त्यस भंगेरालाई पनि गाली गर्थे, देख्नै सक्दिनथे। एक दिन बुढा खेतमा गएको थियो। बुढी लुगा धोइरहेकी थिइन्। धेरै लुगा एकैचोटि धुने कामले बुढीलाई रिसको पारा चढिसकेको थियो। बुढीले भित्र अलिकति मकै भुटेर राखेकी थिइन्। जब उनी भित्र पसिन्, भंगेराले त्यो मकै खाइरहेको देखे। त्यो देखेर बुढी रिसले चुर भइन्। उसले त्यो भंगेरालाई च्याप्प समातेर कैँचीले किटिक्क पारी जिब्रो काटिदिइन्। तेरो चोर्ने जिब्रो यही होइन त, तुरुन्त यहाँबाट निस्किहाल। मेरो घरमा तँलाई बस्न दिन्न, कसैले तँलाई पाल्न खोजे पनि पाल्न दिन्न। अब उपरान्त त मेरो घरमा कहिले नआउनु भनेर रिसले चिच्याउँदा त्यस भंगेरालाई हुर्काइदिइन्। बिचरा रकतम्मै भएर भंगेरा एक दुई फन्का आकाशमा घुमेर रुँदै रुँदै जंगलतिर उड्यो। यी बुढाबुढीको घरमा अब कहिले फर्किन्न भनी भंगेराले बाचा गर्यो। घरमा आएर भंगेरा नदेख्दा बुढा ज्यादै निराश भए। बुढीलाई सोधे, तर केही जवाफ पाएन। बुढीले उल्टै दाह्री किट्याएर रिसाएको अनुहार देखाए। भुइँमा रगत थियो, त्यहीँनिर भंगेराको काटिएको जिब्रो पनि थियो। यस्तो देखेर बुढो रिसले आगो भए। उसलाई यो सब बुढीले गरेको भन्ने बुझिहाल्यो। त्यस दिन बुढाबुढी रातभर बाजाबाज गरिरहे, तर सबै व्यर्थ भयो। किनभने जिब्रो काटिएको भंगेरा त्यहाँबाट कहिले नफर्किने गरी गइसकेको थियो। आफूले माया गरेर पालेको आफ्नो छोरा जस्तै भंगेराको सम्झनाले बुढालाई सधैँ रहन्थ्यो। एक दिन बुढा जंगलमा दाउरा काट्न भनी गए। त्यही बेला बुढालाई पछाडिबाट कसैले नमस्कार भनेको आवाज आयो। बुढाले पछाडि फर्केर हेर्यो, त्यहाँ त उही पहिलेकै भंगेरा पो रहेछ। यो देखेर बुढो असाध्यै खुसी भए। भंगेरा पनि बुढालाई देखेर खुसी भए। त्यसपछि भंगेराले बुढालाई आफ्नो घरतिर लग्यो। भंगेराको परिवार एउटा सुन्दर बाँसको घरमा बस्थे। वरिपरि सानो बगैँचा, झरना, रुख आदिले रमणीय देख्थ्यो। भंगेरा भंगेरीले बुढाको ठूलो आदर सत्कार गरे। मिठा मिठा खानेकुराहरू छुट्याएर खान दिए। त्यस्तो स्वादिष्ट खाना र न्यानो सत्कार पाएर बुढो खुसीले गदगद भए। त्यसपछि बुढा आफ्नो घर जान भनी भंगेरासँग बिदा माग्दै भन्यो, ल त अब साँझ पनि पर्न लाग्यो, अब म घर जानुपर्छ। यो सुनेर भंगेरा र भंगेरीले त्यस दिन बुढोलाई उनीहरूसँगै बस्न आग्रह गरे। धेरै आग्रह गरेपछि बुढो पनि लौ त भनी त्यस दिन भंगेराको घरमै बसे। भोलिपल्ट जब बुढो घर जान भनी निस्किन लागे, भंगेराको जोडीले उपहार स्वरूप एउटा सानो बाकस बुढालाई दिए। बुढा पनि भंगेरा र भंगेरीलाई धन्यवाद दिँदै आफ्नो घरतिर फर्क्यो। उता बुढी भने बुढा घर नफर्केकोले रिसले आगो भएकी थिइन्। जब बुढा एक दिनपछि घरमा आयो, बुढा घरको दैलो टेक्न नपाउँदै भित्रबाट बुढी रिसले मुरमुराउँदै गाली गर्न थालिन्। रातभर कहाँ गएका थियौ हँ? दाउरा काट्न गएको मान्छे कहाँ हराएको? खोइ दाउरा? बुढाले नम्र हुँदै बुढीलाई सारै वृत्तान्त सुनायो। अनि बुढाले भंगेराको जोडीले दिएको बाकस पनि देखायो। अनि भित्र गएर हतार हतार बुढी चाहिँले त्यो बाकस खोली। त्यस बाकसभित्र त धेरै सुन चाँदी र हिरा मोतीहरू थिए। यो देखेर बुढाबुढी अचम्म परे। ती गहनाहरू देखेर बुढीको त रिस त मर्यो, तर उनको मन भने चाहिँ लोभले भरिएर आयो। अनि बुढीले ङिच्च पर्दै बोली, बुढो, म पनि अरू यस्तै उपहार लिन भंगेरा कहाँ जान्छु नि। बुढाले रोक्दै भन्यो, हामीले जति भने पनि पुग्ने सम्पत्ति पाएका छौँ, भयो अरू लोभ नगर।
तर लोभी बुढीले बुढाको कुरा सुन्दै सुनिन। झन रिसाउँदै उनी भंगेराको घरतिर लागि। भंगेरा कहाँ गई बुढी अलि असल र विनम्र हुन खोजी। बुढीलाई देखेर भंगेराले जिब्रो काटिएर रगताम्मे भएर रन्थनिएर उडेको सम्झ्यो। तैपनि उसले बुढीलाई राम्रोसँग खुसीका साथ स्वागत गर्यो। अब भने बुढी घर जाने बेला भइसक्दा पनि उपहार दिने कुनै संकेत नदेखाएपछि बुढी आफैले मुख फोरेर भनी, जाने बेला भइसक्यो, कुनै उपहार पाइन्थ्यो कि? यो सुनेर भंगेराले कुनै जवाफ दिएन। ऊ सुटुक्क भित्र पसेर एकैछिनमा बुढालाई दिए जस्तै सानो बाकस ल्याएर बुढीलाई दियो। लोभी बुढी हतपत त्यो बाकस टिपी आफ्नो घरतिर लागि। घरमा पुगेर बुढीले बुढालाई भनी, लौ हेर बुढा, मैले फेरि अर्को धेरै सुनचाँदी हिरामोती भएको बाकस ल्याएकी छु। अब हामी धनी हुनेछौ। यति भनी आफूले ल्याएको बाकस खोलेर के हेरेकी थिए, त्यहाँ त डर लाग्दा विषालु जीवहरू पो रहेछ। ती जीवहरूले बुढोलाई त केही गरेन, तर बुढीलाई भने चाहिँ चारैतिरबाट घेरेर दुःख दिन थाले। बुढीले अनेक बिन्ती गरेर मात्र तिनीहरूले बुढीलाई छाडेर आफ्नो बाटो लागे। धेरै लोभ गर्दा र भंगेरालाई आफूले दिएको दुःखका कारण यस्तो आपदमा परेको हो भनी बुढीले बल्ल बुझे। त्यसपछि बुढीले अब कहिले पनि कसैले दुःख नदिने र असल श्रीमती भएर बस्ने बाचा गरे। यो देखेर बुढो पनि निकै खुसी भए। त्यसपछि उनीहरू बुढाबुढी मिलेर आनन्दले बस्न थाले। यो थियो आजको कथा। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूले यस्तै नेपाली कथा सुन्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला। धन्यवाद।